बुवालाई अझै 2-3 दिन लाग्ने भयो।
लाग्ने हो त।
कता इन्फेक्सन के के जति भयो अरे।
पिसाबमा इन्फेक्सन भयो।
ल यहाँ चाहिँ यो चाहिँ बेलटार कृषि सहकारी संस्थाले दुध डेरी चौदण्डीगढी नगरपालिका छ, चतरा लाइनमा यो सेवा उपलब्ध छ। ल यो चाहिँ धरान चतरा जाने बाटो। ल हामी अहिले यहाँबाट चाहिँ यो भिडियो बनाइरहेका छौँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। ल आजको बिहिबारे हाटको हाम्रो तरकारी बजार चाहिँ यता छ है साथीहरू। तरकारी बजार, तरकारी बजार,
टोमेटोको सिटा।
तरकारी बजार,
राख्नुपर्छ नि त हामीले 200को राखिदिनु मलाई। त्यो ल्याएर राखिदेऊ नि, फेरि म ढुक्क हुन्छु, आउँदिनँ।
बालमपाकी पङ्खा।
राम राम, उहाँबाट पनि यहाँ भर्न आइपुग्नु भयो।
तरकारी किनिसक्यो?
धनियाँ खोजेको छैन।
ए
ल ल, आएपछि म भनिदिन्छु, राखिदिन्छु।
हजुर ओके छ त भन्छ। खिरा किन्नु हुने साल नानी नमस्कार।
नमस्कार। आजकल खिरा के भिनाजु सबै भिडियो बनाउँदै जानु। सालीको त ऊ छैन नि पुरानो।
ल मेरो साल नानी खिरा किन्दै हुनुहुन्छ। यो टोपी झार्ने घर चाहिँ साल नानीकै हो, यहाँ माथि। यो भित्र जम्मै अधिकारीहरूकै हो।
म साथी छैन भिनाजु।
तरकारी बजार। पुवाली गाईको घिउ खारिँदैछ है साथीहरू। पुवाली गाईको घिउ, गाईको घिउ खारिँदैछ। नाति नतेनाहरूले खाने भनेको चाहिँ बाउको पौरख भन्दा पनि हजुरबाउको चाहिँ खाने रहेछ। बाउको चाहिँ अलिक कठिन हुँदो रहेछ, किनभने बाउको उमेर त्यो बेलामा ओरन्ठेउला उमेर हुँदो रहेछ। धेरैको धेरैले आफ्नो छोराछोरीहरूलाई त्यति खुवाउनु सकेको चाहिँ मैले अलि देखिनँ या मैले बुझिनँ। तर बाजे बोजू अलि पौरखी अलि सबल हुँदाखेरि चाहिँ नाति नातिनाहरूको बाबुआमाले पनि गर्छन्, गर्न त गरिन्छ, गर्नु त, तर बाजे बोजूले अलि बढी चाँजो पाँजो र टेवा दिँदाखेरि अझै राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ म आफैले भोगिरहेको छु, अरूको पनि देख्छु र म आफूले पनि भोग्दैछु। यस्तो हुँदो रहेछ। ल साथीहरू, मलाई माफ गरिदेऊ मेरा लोभी नजर, खै कसैमा डुबेछु भने म त खोजिरहे।
नमस्ते।
नमस्ते सम्पूर्ण मित्रहरूलाई स्वागत छ हाम्रो मुकबाङ भिडियोमा। पैसा चाहिँ एकदम चाहिँ नि कमजोर अवस्थामा छ। अनि आज बजार पसेको सिमे साग 50 रुपियाँ मुठा भन्दै थियो। एकजना भाइले मोतीराम श्रेष्ठले चाहिँ 50 रुपियाँमा झ्याम्मै किन्नुभयो। अनि मसँग 40 रुपियाँ मात्रै थियो। अनि नानी मलाई चाहिँ मुठा खोलेर अलिकति घटाएर 40कै दिनु है भनेको, नानीले मुठै दिन् 40मै। अनि मोतीराम भाइले पनि भन्नुभयो दिइहाल्नु दिइहाल्नु भनेर भन्नुभयो। अनि चिउरा किने 200को, अनि 300 पैसा चाहिँ मासु किन्नु पर्यो भनेर अनि मासु किने 300को, जति हुन्छ त्यति दिने भने मासु पसले साउजीलाई पनि हामी त्यति नै खाने, एक एक पिस खाने, तुरुक तुरुक झोल खाने भनेर। अनि अहिले चाहिँ दिक्तेलबाट ठुली छोरी र नाति पनि आएको छ। अनि स्वभावैले केटाकेटीहरू 12-13 वर्षका छन् दुईवटा नातिहरू, छोराको छोरा र छोरीको छोरी, ए छोरा, दुईवटा छोराको एउटा छोरीको।
उता झुन्ड्याएन छोरा।
अनि त्यो छोराको छोरा सानो चाहिँ अलि अजिर अजिर खालको, कस्तो कस्तो खालको छ, तर अचलबली मासुमा खुब लागि परेका छन्। ल हामीले नमस्ते गऱ्यौँ न,
नमस्ते गरेर बोल्यौँ होला त,
ए नमस्ते गरेर बोल्यौँ नि, माफ गर्नु होला, अलि होस पनि चेत पनि खुसिसकेको छ गर्मीले गर्दा तातिएर।
खुसी छ।
लु त्यसो भएदेखि आज छोरीले के के बनाइछ यसो चाहिँ भन्दै नि त। राम राम, अहिले पनि यो त अझै काठै जस्तो छ त ढिँडो त, हेर्नु त हजुर। यी आम्मो, यो के जति ठोटारीको खपेटा जस्तै छ ढिँडो।
सिमसाग छ हामीसँग, मिसा भात, ढिँडो, टमाटर र धनियाँको चटनी, ए पदिना हो, खै बास्ना के के आउँछ आउँछ। अनि सुँगुरको मासु र फर्सी हामीसँग छ, पुवाली गाईको मही, अनि यो छ मुस्रीको दाल भन्दै खायौँ है।
ल सुरु गऱ्यौँ है त हामी।
ल मही खानुहोस् है तपाईँहरू पनि। ढिँडो खानु पर्यो चबाउँदै चबाउँदै। ढिँडो त मुछेर पो खानुपर्छ है क्या। लिनुहोस् है ढिँडो भन्दै।
हेर्नु त हजुर ढिँडो यी दुई हातले यसो गर्नु परेपछि
साबुन एउटा निकालेर लुगा धुने साबुन। ढिँडो त चबाई चबाई खानुपर्छ।
मासु त मलाई त थुप्रो दिएछ त।
भरे उनीहरू रुन्छ।
म त मुछेर खानुपर्छ। मोहीको ढिँडो चपाएर खाँदा पनि मिठो हुन्छ। ल
कुरा मात्रै हो हजुर, आफूलाई ढिँडो जस्तो भए पनि मनपर्छ। अनि फेरि के हुन्छ भनेदेखि काममा व्यवहारमा तनाव भयो भनेदेखि चाहिँ अलिअलि निहुँ खोज्न मन लाग्छ। यो चाहिँ एकदम मेरो मनको कुरा हो। तपाईँहरू कस्तो व्यवहार गर्नुहुन्छ त्यो तपाईँहरूले जान्नुहुन्छ, मेरो चाहिँ त्यस्तो हुन्छ। काहीँ काहीँ बाहिर फेरक अनि
बाहिरको तनाव यहाँ कुइरेको टाउकोमा ठ्वाक।
ठ्वाक कुहिरेको होइन, शिवकुमारीको टाउकोमा ठ्वाक
हजुर के गर्नु, सहनै पर्ने।
सहनै पर्ने। त्यो सहँदै खेप्दै गर्दै आएर नै अहिले हामी यत्तिको भएको हो। त्यो नसहेको भए नखेपेको भएदेखि हामी यत्तिको हुन सक्दैनथ्यौँ। एकदम।
आज त बाक्लो न बाक्लो भएछ म त। म त बाक्लो भएछ।
पान थपेर खानु।
पानी थप्दै खाँदै ढिँडो मुठी खानु चाहिँ जति भयो।
त्यो पहिले पहिले पुरानो अगाडिको अघिल्लो जमानामा भनेको सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेको एकदम सत्य कुरा हो।
मिठो भयो। त्यो भालेलाई अलिकति भातै भए पनि दिइहाल दिनु पऱ्यो भनेर उ गर्छु त्यत्तिकै। त्यो खोरभित्रको
रातो भालेलाई
भर्सेन चाहिँ मजाले भात उतारिहालेँ।
यो
खै त्यो
नयाँ ठाउँतिरको अलिक बेग्लै छ, मिठै छ। उताको पूर्वको चाहिँ पौतो खाद मलहरू हालेको।
आज चाहिँ सिमे सागै हजुर, सिमे साग कोसीपारीको।
लट्टेलाई पालो दिएको। तपाईँलाई धेरै भएको नि।
हो, मैले यी एउटाको यति त खाइरहेछु।
त्यो पनि ले न, त्यो गिजी।
तरकारी हौ, अघि पकाएको तरकारी।
त्यो थालको दिइहाल न त्यो तिनीहरूलाई कि दिनदिरैको त्यो ट्युबहरूलाई। ए लु भयो त।
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, पराएलाई आफन्त ठानी मुटुमा राख्नाले, मेरा ती जीवनका कथाहरू अधुरो गरेर छोड्दा।
हात धुनु है कान्छा।
भात खानु आऊ, हात धुए धुव, नधुए नधुए, हात तिम्रै हो, खाने तिमीले नै हो, के हात धुनु भनिरहनु। तपाईँ जे गरेर खान्छौ खाऊ, भात खानु आऊ। भन्नु खोजेको कुरा चाहिँ गीतको सङ्केत चाहिँ एक दुईवटा कारोबार गरियो, कारोबारहरूमा कारोबार गरेको व्यक्तिहरूले, भाइ बहिनीहरूले, छोराछोरीहरूले के भन्ने, अब विश्वासघात गरेको भन्ने कि यो समय परिस्थिति त्यस्तै आयो भन्ने कि के, कसलाई दोष दिने? म आफै दोषीको भागीदार हो कि जसले मसँग गर्नुभयो उहाँहरू हो कि यो समय परिस्थिति हो, के हो?
मुङ्रो खोइ यता हुँदै कता केटाकेटीले ब्याट बनाइन्थ्यो, हुँदैन त्यसले।
क्रिकेट हान नातिहरूले कहाँ हानु हो पनि कहाँ देख्दै थिएँ मैले पनि।
उता त आगनतिर हेर्छ एकचोटि।
यो कान्छाले लुकाएको
ए उताबाट ल्याउनु त ल्याएको थिएँ मैले त।
यहाँ छ है कान्छा पानी, यसको अलिक खन्याउनु, चिसेको अहिले सार घर पारेको छ। ठुलछोरीलाई मैले यहाँ दुई पिस राखिदिएको छु बाबु, लैजा। छोराछोरी सन्तानहरू सबैले जन्माइन्छ, जन्म दिइन्छ। यो सांसारिक जगतमा, चराचर जगतमा हामी सबै चिजहरू सबैले आआफ्नो कर्म गरिन्छ, कर्म अनुसारको फल पनि पाइन्छ, भोग्न पर्छ। अनि हामीले पूर्व जन्ममा पनि केही केही हुँदो रहेछ। अनि आफ्नो पिता पुर्खाले के गर्नुभएको थियो, कस्तो कर्म गर्नुभएको थियो, अनि पिता पुर्खाले राम्रा नराम्रा जे जस्तो कर्म गरेको छ त्यो कर्महरूको अंश अंश केही न केही आफ्ना सन्ततिहरूमा सर्दो रहेछ। त्यो रगतमा, त्यो तनमा, त्यो केही न केही हिस्सा सर्दो रहेछ। ठ्याक्कै त्यही नभए पनि त्यही जस्तै कुराहरू सर्दो रहेछ। अनि हामी यस्ता कुराहरू गर्न किन अलि तम्सिन्छौँ, किन अलि तत्पर हुन्छौँ, किन अलि हतारिन्छौँ भन्दाखेरि तपाईहरुले जुन हिसाब किताबले वाह भनिदिनुहुन्छ, वाउ भनिदिनुहुन्छ, कमेन्टमा सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, अनि हामी यस्ता कुराहरू हिँड्दै हिँड्दै पनि गुन्छौँ, काम गर्दै गर्दै पनि गुन्छौँ, साँझ बिहान गुन्छौँ, तपाईहरुलाई सम्झिन्छौँ। तपाईहरुले जुन माया दिनुभएको छ त्यो मायालाई सम्झिन्छौँ। अनि जिन्दगी यस्तै पनि हो रहेछ। जिन्दगी कसै कसैले भने जस्तो एकदम पीडादायी दुःखदायी जिन्दगी मात्रै होइन, सुखद पनि छ जिन्दगी। तपाई आफ्नो जीवनलाई कसरी चलाउन चाहनुहुन्छ त्यो तपाईको आफ्नै हातमा छ रहेछ।
त्यस्तो रहेछ जिन्दगी, जीवन कसरी बाँच्ने। धेरै टाढा टाढाको अदृश्य कुराहरूको उदाहरण किन दिनु, यहीँ हामी खाना खाँदैछौँ। अच्छा, त भिडियो नबनाउने ले। तपाईँ कस्तो खाना खाने, दाल कस्तो खाने, कति नुन हालेर खाने, झानेर खाने कि तरकारी कसरी खाने। आज हामी नातिहरू 3 जना, हामी 2 जना 5 जना, ठुलो छोरी 1 जना 6 जना, भदै 1 जना 7 जना, हाम्रो दावा रेन्जी शेर्पा 8 जना। 8 जनाको परिवारलाई 300 रुपियाँको मासु, 500 रुपियाँ किलो रहेछ अहिले मासु। मासु 50 रुपियाँ फेरि बढेछ बजारमा। तर मासु चाहिँ अलि राम्रो खालको थियो,
पोलेर खाने थियो अरे,
चट्ट परेको मासु थियो। अनि मलाई चाहिँ अचलभोलि मासु त्यति धेरै चाहिँदैन, ठुलो रास चाहिँदैन, थोरै भए भइहाल्छ।
हामीलाई पनि चाहिन्छ नि 1 किलो भए पनि।
तरै पनि हाम्रो घर परिवारमा यो नातिहरू थपिएपछि हामीलाई झन्डै झन्डै किलो चाहिँ चाहिन्छ।
झन्डै झन्डै त।
अनि बनाउने तरिका पनि आफ्नै हातमा छ, कसरी खाने, कतिको मिठो खाने, कतिको स्वादिलो, नुन कति लगाउने, खोर्सानी कति लगाउने। त्यस्तै जीवन पनि कसरी चलाउने, अल्लाह थालिङ्गै पाराले चलाउने हो, जाँड खाने हो, अब चाहिँ नि होटलतिरै चाहिँ नि बस्ने हो, दिनभरि काम नगर्ने हो। अनि आम्दानी कहाँबाट हुन्छ र अनि मिठो मसिनो खाना जुर्छ। मिठो मसिनो खाना जुर्नको निम्ति त सारा परिवारले आआफ्नो जिम्मेवारी, आआफ्नो कर्तव्य कसरी निर्वाह गर्ने हो त्यो गर्नुपर्छ। गाई चराउने हो, गाई दिनभरि चराउनुपर्छ, दिनभरि रुङ्नुपर्छ।
मै चाहिँ झन् ए कान्छालाई त नदिए ल।
अनि घरमा बस्नेहरूको काम देखिँदैन, तर फुर्सद पनि हुँदैन। तान तान तुन तुन यो गरो त्यो गरो यस्तो। त्यसैले साथीहरू, धेरै मसिना मसिना कामहरू छन् जो देखिँदैनन्, तर फुर्सद पनि हुँदैन। त्यो कामहरू चाहिँ अब धेरै जसो चाहिँ यिनै महिलाहरूको, आमा, दिदी, बहिनी, छोरीहरूको, बुहारीहरूको हातमा हुन्छ। हामी छोरा मान्छे भनेको चाहिँ छोरा मान्छेहरू ताने तुने काम गर्ने भनेको चाहिँ नि धेरै नगन्य उसमा हामी छोरा मान्छेहरू पनि गर्छौँ, गरिरहेको छ, धेरैले गर्नुहुन्छ। हामी चाहिँ डाङ्ग डुङ्ग गर्ने, बोक्ने, ओसार्ने छोरा मान्छेहरूको, अनि आउने घग्रक्क पर्ने बस्ने, अनि ल्याऊ छिटो छिटो के के पाकेको छ भन्ने हो। मिठो पकाएनन् भने झोँक चलेको दिन फ्याँकी पनि दिने हो। त्यस्तो हुन्छ, नहुनु पर्ने तर त्यस्तो पनि हुन्छ भन्न खोजेको हो। यस्तै छ यो।
झिँगा उड्यो। अब चुप ल।
अनि साथीहरू, कहिलेकाहीँ तपाईँहरूलाई भनिहाल्नु नहुने जस्तो धेरै कुराहरू म भन्छु, तर यताबाट चाहिँ यसो यसो यसो
गर्दिनँ गर्दिनँ, कहिले गरेको छु र हावामा नबोल्नु।
हो र, हावामा हो। म त हजुर यस्तै कुरा हावामा गर्छु नि त।
तपाईहरुले हाम्रो सब भिडियोहरू सबै हेर्नु भइरहेछ, तपाईहरुलाई थाहा छँदैछ। म खालि यस्तै हावा कुराहरू गर्छु, गरेको गरे गर्छु, तर म चाहिँ हावा कुराहरू। के छ अब यो झ्याल्याङ झुर्लुङ के के हो यो?
यो सबै कुरा हो।
दाल नखाने?
भयो भयो भयो।
के गर्नु त अब? उठौँ त,
उठौँ।
उठौँ। के भयो आज? बिरमैलो भयो
किन?
होइन? अनुहार त्यस्तै छ र नि, होइन? ढाँटेको त होइन नि। हो। ल साथीहरू, आजको खानपिनको बिट चाहिँ यहीँ मारौँ जस्तो लाग्यो। तपाईहरुले हाम्रो भिडियो हेरिदिनु भएकोमा र भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरुलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। अनि अन्तिममा तपाईहरु जहाँ जसरी बस्दै आउनुभएको छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि थोरै थोरै भए पनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्कार,
फेरि फेरि आउने भिडियोमा भेटौँला।
भेटौँला।